नमस्कार, चुनाव केन्द्रित बहसमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरुलाई हामी निरन्तर रूपमा जुम्लाका उम्मेदवारहरूका चुनावी एजेण्डा र उहाँहरूको उम्मेदवारी किन भन्ने विषयमा निरन्तर छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ। एक हिसाबले उम्मेदवारहरू घोषणापत्र बिनै गाउँमा गइरहेका छन्। विगतका जस्तै मनमा लागेका कुराहरू राखेर मतदाता रिझाइरहेका छन्। यद्यपि उम्मेदवारका एजेण्डा के हुन् भन्ने विषयमा आधिकारिक सार्वजनिक हुन बाँकी रहे पनि हामीले कर्णाली मिसनले तपाईँको उम्मेदवारी किन भन्ने श्रृङ्खला सुरुवात गरेर सबै उम्मेदवारहरूसँग उनीहरूका एजेण्डा र उम्मेदवारीका विषयमा हामी छलफल गर्दैछौँ। त्यसै क्रममा आजको अतिथिका रूपमा हाम्रो कर्णाली मिसनको स्टुडियोमा नेकपा माओवादीबाट उम्मेदवारी दिनुभएका बिर्खबहादुर शाहीज्यूलाई हामीले निमन्त्रणा गरेका छौँ। तपाईँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ। अनि
चुनावी गतिविधिहरू कसरी अगाडि बढिरहेछ त्यसबाटै सुरुवात गरौँ।
हुन्छ, पहिलो कुरा त यो मिसन कर्णाली मार्फत जुम्लाका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध छ र हामी यो फागुन 21 गते हुने इलेक्सनमा सहभागी छौँ र तपाईँहरूले मतदान गर्नुहुनेछ भन्दै म विषयवस्तुमा प्रवेश गर्न चाहेँ।
यो कार्यक्रमको नाम नै हामीले उम्मेदवारी किन भनेर राखेका छौँ। खास गरी जुम्लामा 10 जना उम्मेदवार तपाईँहरू चुनावी मैदानमा हुनुहुन्छ।
हजुर
लामो समयपछि भनौँ यो संसदीय अभ्यास सुरु भएदेखि विप्लव नेतृत्वको माओवादी, तपाईँहरू संलग्न रहेको माओवादी चाहिँ लामो समयपछि यो विशेष परिस्थितिमा भएको यो निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा भाग लिँदैछ।
हजुर हो जी हजुर
खास यसपटकको तपाईँको उम्मेदवारी किन र के का लागि हो, यस विषयबाटै सुरुवात गर्न चाहेँ।
ठिक छ, हामीले पनि जान खोजेको विषय नै हो। पहिलो कुरा त हामीले 10 वर्षे जनयुद्ध पश्चात जो नेपालमा बृहत शान्ति सम्झौता भयो 2063 मङ्सिर 5, हामीले संविधान, नेपाली जनताको संविधानका लागि हामीले संविधान सभामा सहभागी भयौँ र त्यस संविधान सभाले नेपाली जनताको संविधान पूर्ण गर्न नसकेपछि त्यसपछि हुने सबै इलेक्सनहरू हामीले बहिष्कार गरेर प्रयोग नगर्ने गरिकन हामी रिटर्न भएका थियौँ र यति बेला करिब 18 वर्षपछि फेरि हामी चुनावमा सहभागी भएका छौँ। मुख्य गरी चुनावको हाम्रा एजेण्डा किन भन्दा भन्दा पनि हामी चुनावमा किन आयौँ भन्ने कुराको व्याख्या गरौँ भन्ने नै हो पहिलो बहस हाम्रो हुनेछ।
हो, किन हामी एजेन्डाको विषयमा पछि जाउँला।
मुख्य गरी यो मिडिया मार्फत म जुम्ली जनतालाई के भन्न चाहन्छु भने नेपालमा 2064 पछि दुईटा व्यवस्थाको अन्त्य भएको छ। पहिलो भनेको संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र। विशेष गरेर 2047 सालको संविधानले एउटा व्यवस्थाको अन्त्य गरिदिएको छ, त्यो 2064ले।
64
विशेष गरी 2064 पछि भएको जो संविधान सभाको चुनाव, विशेष गरेर 2070 र 2072को संविधान जो नेपालमा सङ्घीय लोकतान्त्रिक प्रजातान्त्रिक एउटा संविधान छ, त्यो व्यवस्था पनि अन्त्य भएको, यो भदौ 23-24को आन्दोलनले यो व्यवस्थाको पनि अन्त्य गरिदिएको छ।
70को
संरचना उसको छ अहिले, तर पनि त्यो व्यवस्थाको अन्त्य भएको छ। विशेष गरेर यो दुइटै व्यवस्थाको अन्त्य भइसकेपछि हामीले पहिलो कुरा यो संविधानको पुनर्लेखन गर्नु छ। त्यो संविधानको पुनर्लेखन के का लागि गर्नु छ भन्दाखेरि कार्यकारिणी प्रमुख, होइन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र विज्ञहरूको मन्त्री परिषद अथवा कार्यपालिका र अग्र अधिकार सहितको सङ्घीयताका लागि हामी यो व्यवस्थामा अथवा यो चुनावमा आएका छौँ। र जसका लागि के गर्ने भने अहिले यो दुइटै व्यवस्थाले अन्त्य भइसकेपछि जब यो के भन्छ भदौ 24ले 23-24को आन्दोलनले एउटा रिक्तता जो आएको छ, अब नेपाली जनताले नयाँ व्यवस्थाको खाँचो छ।
23-24को
त्यो व्यवस्था भनेको पश्चिमगमनतिर होइन, अब अग्रगमनतिर जानुपर्छ। अग्रगमन भनेको के हो भने आज यो देश सुहाउँदो अथवा यो भूमि सुहाउँदो अथवा नेपाली जनताले गाइड गर्ने अथवा अगाडि बढाउने व्यवस्था भनेको नेपाली विशेषताको समाजवाद हो भन्ने कुरा हामीले प्रष्टै अगाडि राख्दै आएका छौँ। यो व्यवस्थामा के छ भने देशका सबै शक्तिहरू पनि कन्भिन्स छन्। किन कन्भिन्स छन् भन्दा नेपाली कङ्ग्रेसले पनि के भन्छ भने आफ्नो कार्यदिशा अर्थात् पथ प्रचारको सिद्धान्तमा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्छ उसले, होइन। अब कम्युनिस्टहरू त सबै के भइहाल्यो भने समाजवादका मतियारै भइहाल्यो भन्नुहोस् नि, त्यसका उही भइहाले, अभियान
मतियार भए अनुयायी जस्ता
के भन्ने अभियन्ता जस्ता भइहाले।
अभियन्ता
अहिलेका नयाँ भन्ने शक्तिहरू पनि के भन्छन् भने हामी त नयाँ पनि गर्छौँ भन्छन्। नयाँ भनेको त्यो राजतन्त्र ल्याउने पनि होइनन्, अब यही मृत्यु व्यवस्थाले फेरि पल्टाउने पनि होइनन्, उनका लागि पनि नयाँ व्यवस्थाको खाँचो छ। त्यो भए हुनाले नेपालमा नेपाली विशेषताको समाजवादी व्यवस्था खाँचो छ। त्यो व्यवस्थाका लागि, त्यो व्यवस्था निर्माणका लागि अथवा त्यो व्यवस्था स्थापनाका लागि हामी यो चुनावमा आएका छौँ, नम्बर 1। नम्बर 2, अर्को कुरा के छ भने हामीले देशमा केही चित्रहरू देखिरहेका छौँ। यति बेला नेपालको राष्ट्रिय स्वाधीनता सर्वाधिक सङ्कटमा छ। विशेष गरेर साम्राज्यवादीहरू र नेपाली जनता बिचको चरम सङ्कट छ, त्यो अन्तर्विरोध छ क्या, चरम अन्तर्विरोध छ। जसका लागि के भइरहेछ भने साम्राज्यवादले नेपाली अनुहारका दलालहरू अथवा विद्रोहीहरू जन्माउने आफ्नो स्वार्थ सिद्धिका लागि, विशेष गरेर आफ्ना एजेन्डाहरू नेपाली जनतामा अथवा नेपाली भूमिमा लागू गर्नका लागि केही नेपाली अनुहारका विद्रोहीहरू बनाउने, नेपालमा भएका सबै कुराहरू आफ्नो नियन्त्रणमा लिने र आफ्नो के भन्ने एक किसिमले अब त्यो के किसिमको कठपुतली सरकार निर्माण गर्नको लागि के छ भने विशेष गरेर अमेरिकी साम्राज्यवाद त्यो अहिले निकै मसिनो तरिकाले लागिरहेको छ।
कठपुतली सरकार
र यसका लागि के छौँ भने हाम्रो यो सदनमा जो पार्लियामेन्टमा हाम्रो उपस्थिति भएन भने अथवा राष्ट्रवादी शक्तिहरूको उपस्थिति भएन भने, देशभक्तहरूको उपस्थिति भएन भने यो यति बेलाको सरकार पनि के हुनेछ भने त्यो यो पार्लियामेन्ट पनि विदेशीहरूको एक किसिमले के भन्ने त्यो हस्तक्षेपमा यो अहिलेको संसदले गर्न सक्ने छैन।
हस्तक्षेपमा
त्यो भए हुनाले हामीले यो सदनमा आउनुपर्छ अथवा यो पार्लियामेन्टमा आउनुपर्छ, यो चुनावमा आउनुपर्छ भन्ने दोस्रो कुरा यो बनायौँ। तेस्रो कुरा के बनायौँ भने नेपालमा आएको समस्या, सबभन्दा ठुलो समस्या भनेको त भ्रष्टाचारको समस्या हो। यो जेनजी आन्दोलन पनि कस्तो छ भने हामीले यो कुरा 2072 सालबाट भन्दै आएका छौँ, नेपाली जनताले प्रष्ट भन्यौँ। सबैले के भन्यो भने सिंहदरबारको अधिकार गाउँमा आयो, यो त्योभन्दा अगाडि हुने चुनावहरू सबै के हुन् भने नेपाली जनताका पर्व हुन् भने हामीले के भन्यो भने यो सबैभन्दा ठुलो धोका हुँदैछ है। किनभने सिंहदरबारको अधिकार गाउँमा ल्यायौँ भन्दै नयाँ दलालहरू पहिला के राष्ट्रिय स्तरमा थिए, सिंहदरबारकै वरिपरि थिए दलालहरू, अब तिनका अनुयायीहरू गाउँसम्म आउँदैछन्। फेरि अब के भने मसिनो तरिकाले स्थानीय जनतासम्म यिनले धोका दिँदैछन्। अब के भन्छन् भने एउटा निर्वाचनको बहानामा नयाँ दलालहरू गाउँमा जन्मिँदैछन्, जसले के गर्दैछ भने भ्रष्टाचारमा लुप्त हुनेछन्, कमिसनमा लुप्त हुनेछन् र दलालीगिरी चरम हुनेछ र नेपाली जनता फेरि मारमा पर्नेछन्। र जसले के गर्नेछ भने ठुलो यो भ्रष्टाचार निम्त्याउनेछ भन्ने छ।
हुन्छ, मैले
अहिले छ भएको के भने मैले तपाईँलाई भनिहालेँ। र यो अहिले नेपालमा खास गरेर हाम्रो एउटा सर्वेक्षणले के कुरा बाहिर ल्याएका छौँ भने 245 जनाको हातमा नेपालको अर्थतन्त्र छ। यो मुठीभर मान्छेहरूको हातमा नेपालको अर्थतन्त्र छ।
245 जना
यो कालो धन के छ भने अथाह उनीहरूले थुपारिराखेका छन्। सायद यो जेनजी आन्दोलनको बेला पनि केही नेता पात्रहरूको घरमा यो पैसा पनि जल्यो है। केही के छ भने एकदम कुलत तरिकाले एउटा कोठामा डम्पिङ गरेर अहिले पनि पैसा थुपारेर राखेका छन् अथवा विदेशी बैङ्कमा ती पैसाहरू छन्। हामीले के भनेका छौँ भने यो 500 र 1000को नोटलाई नोटबन्दी बनाइदिउँ, 1000को नोटलाई नोटबन्दी गर्ने। अनि के गर्ने भने त्यो खास नयाँ नोटको केही समयसम्म त्यो बैङ्कमा आउँछ भने केही समयसम्म त्यो बैङ्कमा आउँछ सबै पैसाहरू लिगल तरिकाले, आउन भने नयाँ नोट जारी गरिदिने र पुरानो पैसाहरू 1000 र 500को नोटलाई नोटबन्दी गरिदिने।
नोटहरू
तेस्रो कुरा त्यो भन्यो। अब चौथो कुरा के छ भने विशेष गरेर यो एमसिसी जस्तो राष्ट्रघात, जसले के छ भने सर्वाधिक राष्ट्रघात हो यो, होइन।
एमसिसी
यो एमसिसीलाई के छ भने यो पार्लियामेन्टबाट एमसिसीलाई के संविधानको माथनमा ल्याउने होइन भने खारेज गरिदिने। चौथो कुरा हाम्रो यो रहेको छ। पाँचौँ कुरा के रहेको छ भने यो जेनजी आन्दोलनको बेला 23 र 24 गते, 23 गते गोली चल्यो, 75वटा युवाको ज्यानै लियो र कैयौँ युवाहरूलाई घाइते बनायो।
चल्यो,
त्यो गोली पनि कसरी चल्यो त्यसको पनि छानबिन गर्नु छ। र 24 गते के भएको छ भने कैयौँ राष्ट्रिय धनको क्षति भएको छ कि महत्त्वपूर्ण संरचनाहरूको ध्वस्त भएका छन्। यो कसरी ध्वस्त भयो त? खास जेनजीहरूले अहिले पनि मिराज ढुङ्गानाहरूले हामीले गरेको होइनौँ, हाम्रो देश जलो भन्छन्। सुदन गुरुङहरू पनि के भन्छन् भने हामीले यो गरेकै होइनौँ भन्छन्, होइन, घुसपैठ भयो भन्छन्।
घुसपैठ भयो भन्ने छ, तर घुसपैठ गर्ने को त?
गर्ने को हो त? यिनको उचित छानबिन गर्नुपर्छ र यी छानबिन गरेर तिनलाई के ल्याउनुपर्छ भने संविधानको दायरामा ल्याएर कारवाही गर्नुपर्छ।
हुन्छ, तपाईँका सबै एजेण्डा हामीले सुन्यौँ होइन, ठिकै छ। झन्डै झन्डै 18 वर्षपछि संसदीय चुनावमा भाग लिनुका धेरै कारणहरू तपाईँले भन्नुभयो। यो त राष्ट्रिय स्तरका कुराहरू तपाईँले गर्नुभयो, अब धेरै कुराहरू छ, यो हामी बिस्तारै गरौँला। जुम्लाको हिसाबले अब किनभने जुम्लाको जनताले तपाईँलाई किन मत दिने भन्ने कुरा पनि हुनसक्छ होइन।
हजुर हजुर, हो शैक्षिक हो।
जुम्लाको आर्थिक, सामाजिक, यहाँको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य विकास, त्यो क्षेत्रको विकासलाई लिएर तपाईँको एजेण्डा चाहिँ के हुन्?
त धन्यवाद। विशेष गरी हामीले केही मिडियामा पनि यो कुराहरू भनिसकेका छौँ र अब तपाईँको मिडिया मार्फत पनि जुम्ली जनतालाई हामी निवेदन गर्छौँ हाम्रा एजेन्डाहरू। पहिलो कुरा त हाम्रो जुम्ला पुरानो शेर्माको नाताले अगाडि बढेको छ जुम्ली भूमि। किनभने 2049 सालदेखि त अहिले के भइरहेछ भने जुम्लाको जमिन सल्लाहघारी मकैबारी र मकैघारी बारी सल्लाहघारी भएको छ। किनभने जसको जमिन हो, जसको न मकैबारी छ, उनले लाल पूर्जा पाएकै छैनन्।
छैनन्।
अब जुम्लाको सल्लाहबारी के भएको छ भने पौजवालाहरूले मकैबारी बनाएर लाल पूर्जा बनाएका छन्। नम्बर 1, अहिलेसम्म त्यसको पहल भएको छैन। हामी नम्बर 1 त्यसको पहल गर्नेछौँ, पहिलो कुरा। दोस्रो कुरा हामी के गर्नेछौँ भने जुम्लाको जग्गा अहिलेसम्म चक्लाबन्दी भएकै छैन। यो सामन्तवादको अवशेष हो।
छैन।
जुम्ली जनतालाई माथि उठ्नै नदिने, वर्षौँभरि जुम्ली जनताले काम गर्नुपर्ने, तर श्रम अत्याधिक गर्नुपर्ने, तर उत्पादनमा के नहुने भने श्रम बेकार खर्च भइरहेको छ, उत्पादनमा एकदम ह्रास आउने के। यो मुख्य यसको कारण के हो भने सामन्तवादी संरचना छ जुम्लामा, जग्गामा भूमिमा भएको सामन्तवादी संरचना छ। त्यो भनेको जग्गा चक्लाबन्दी छैन।
छैन।
त्यो चक्लाबन्दी गर्ने कुरामा हामी पार्लियामेन्टमा गएपछि, जुम्ली जनताले हामीले भोट दिएपछि पार्लियामेन्टमा गएपछि पहिलो एजेन्डा हाम्रो यो पनि रहनेछ। दोस्रो कुरा यो हुन्छ। तेस्रो कुरा के छ भने जुम्ली जनता अहिले जुम्ला लोकसेवा आयोगको सर्वाधिक जिल्लाको नाममा त आउँछ, तर त्यो सर्वाधिक जुम्ला जिल्ला आए पनि जुम्लाको शैक्षिक स्तर साँच्चीकै
माथि उठिसकेको छैन।
नेपालको जो राज्यसँग, नेपालका जो शैक्षिक संस्थाहरूसँग जसरी उत्पादन भएका जो नागरिकहरू छन् त्यहाँसम्म कम्पिटिसन गर्ने जुम्लाको शैक्षिक स्तर छैन। जस्तो कि अहिले पनि काठमाडौँतिर केही पढेका विद्यार्थीहरू, नेपालगञ्जमा पढेका विद्यार्थीहरू, पोखरातिर पढेका विद्यार्थीहरू, जुम्लाको सदरमुकाम वरिपरि पढेका विद्यार्थीहरू त त्यो स्तरमा छन्।
छन्।
अहिले पनि दूरदराजका विद्यार्थीहरू जस्तै सुडी, ढिपु, रासा, मालापानी, हिमाका, पातरासीका अहिले पनि जनताका छोराछोरी कि त कालापाडै जानु छ, कि त विदेश नै छ, कि त के छ भने उयो हाम्रो परम्परावादी खेती नै गर्नु छ। यो जो शैक्षिक स्तरमा गिरावट आइरहेको छ, म हिजो लामो समयमा अझै तपाईँले भनौँ यो मिडिया मार्फत जुम्लामा नेकपा माओवादीले जनयुद्ध छेड्दै गर्दा जुम्लाको शैक्षिक स्तरमा उन्नति गर्नुपर्छ भनेर जुम्लाका 400 जना शिक्षकहरूमध्ये एउटा जागिर छोडेर हिँड्ने मान्छे म आफै हुँ, वीरकुमार शाही।
ए
सायद यो पहिलो लिस्ट हो र पहिलो पनि म आफै हुँ र दोस्रो पनि म आफै हुँ जुम्लाको स्थानीय हिसाबले। अरू बाहिरका शिक्षकहरू त हो त्यो पनि, जस्तै विष्णुबहादुर देवकोटा लगायतका साथीहरू हुनुहुन्थ्यो, तर जुम्लाको विशुद्ध सरकारी जागिरी छोडेर, शिक्षक पेसा छोडेर जुम्लाका शैक्षिक मुद्दा उठाएर जनयुद्धमा सहभागी हुने अझै मसँगै साथी त 365 जना साथीहरू शहीद पनि भइसके। जुम्लामा एकजना म आफै हुँ, शैक्षिक मुद्दा बोकेर लामो समयसम्म जुम्ला शिक्षाको कायापलट गर्नुपर्छ है भनेर लागिरहेको मान्छे म आफै हुँ। जस्तो हो शैक्षिक सुधारको विषय जस्तै हामीले अहिले पनि भनेको छौँ, शिक्षामा 2028 सालको शिक्षा ऐन छ के, राजा महेन्द्रले पञ्चायतको कार्यक्रममा भएको शिक्षा ऐन छ।
शिक्षा सुधारको विषय एउटा भयो। हुन्छ।
त्यो नेपालमा कैयौँ व्यवस्थाहरू चेन्ज भएका छन् तर शिक्षा ऐन चेन्ज भएको छ।
भयो, भएको छैन।
अझै त्यसमा थप के भएको छ भने थप कम्पनी ऐन के शिक्षामा कम्पनी ऐन भने त शैक्षिक संस्थाहरू के भएका छन्, ठेकाबट्टा जस्ता भएका छन् क्या, ठेकादारहरूको पहुँच पुगिरहेको छ। हामी सदनमा गयौँ भने यसको न पुरै कायापलट गर्छौँ क्या, कम्पनी ऐनको अन्त्य गर्नेछौँ। अझै भन्ने भने जुम्लामा भएको यो जो शिक्षामा अघि पनि मैले भने अहिलेसम्म त्यत्रो शिक्षकहरूको लाखौँ शिक्षकहरू काठमाडौँमा गएर उपस्थित भए तर अहिलेसम्म शिक्षा ऐन आउन सकेन।
छैन।
त्यो ऐनका लागि हामी के गर्छौँ भने विशेष पहल गर्छौँ। अर्को कुरा त के हो भने कर्णाली युनिभर्सिटीको त्यति बेलै माग गरेका हौँ हामीले, भले कता कता यसलाई डाइभर्ट गरे मित्रहरूले अथवा योभन्दा अघिल्ला प्रतिनिधिहरूले, हामीले त एउटा कर्णाली युनिभर्सिटी चाहिन्छ है कर्णालीमा, कर्णालीको शिक्षा नीति आफ्नै बनाउनुपर्छ, एउटा युनिभर्सिटी मार्फत अगाडि बढ्नुपर्छ भन्ने हामीले त्यो माग राखेका थियौँ।
या
त्यति बेला पनि यो माग ओझेलमा परेको छ। हामी यदि जितिएर गएछौँ भने, जुम्ली जनताले विश्वास गरेर गएछन् भने कर्णाली युनिभर्सिटीको हामी के गर्छौँ भने माग गर्छौँ र स्थापना पनि गर्छौँ, त्यो हामीले विश्वास छ।
जस्तो तपाईँले कर्णाली युनिभर्सिटी भन्नुभयो, अरू सबै त गर्न सकिने कुराहरू अथवा जितेको खण्डमा हुने कुराहरू भए। यहाँ यत्रो ठुलो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, नेपालकै पहिलो कर्णाली प्राविधिक शिक्षालय छ, त्यसको स्तर वृद्धि, त्यहाँको आन्तरिक व्यवस्थापन, त्यो चाहिँ किन प्राथमिकतामा परेन? फेरि नयाँ यो जनतालाई चाहिँ अलि महत्त्वकांक्षी योजना बाँडे जस्तो भएन र यो कर्णाली युनिभर्सिटीको कुरा?
यो कुरा पनि तपाईँले अहिले मैले इतिहास फेरि एकपल्ट दोहोऱ्याएँ, संक्षिप्तमै भने मैले।
अलि संक्षिप्तमा भन्नु।
जस्तो यो हाम्रो कर्णाली प्राविधिक शिक्षालय घुगुत्ती जो कि हिजो टिएसएलसी भन्दा माथि उठेको थिएन, हाम्रो आफ्नै नेतृत्वमा 3-4 महिनासम्म त्यति बेलाको कर्णाली प्राविधिक शिक्षालयको प्रिन्सिपल दीपक नेपाल छेत्रीसँग हामीले 3 महिनासम्म हामीले बहस गऱ्यौँ।
हजुर। थिएन।
कर्णालीको यो नेपालकै पहिलो युनिभर्सिटी के अरे प्राविधिक शिक्षालय हो, यसको स्तर उन्नति गर्नुपर्छ भनेर उनले नमानिसकेपछि, स्तर अभिवृद्धि गर्न नमानिसकेपछि उहाँका कैयौँ खराबीहरूलाई पछि त्यो भेटाएर हामीले उहाँलाई कालो मुसोसहित कारवाही पनि गऱ्यौँ। सायद यो जुम्ली जनतालाई प्रष्ट थाहा छ र सबैलाई थाहा छ, किनभने जुम्लाको जो व्यवहारिक शिक्षा छ नि, प्राविधिक शिक्षालाई माथि उठ्न दिने थिएनन्, त्यसमा हामी अगाडि लाग्यौँ। त्यसपछि हामीले जब 64 सालको इलेक्सन भइसकेपछि कमरेड नरेश भण्डारीले क्षितिजले त्यति बेला यो जिल्लाको संविधान सभाको सदस्य भइसकेपछि पहिलो एजेण्डा त हामीले बनाइदिएको नि जुम्लामा। त्यो त नरेश भण्डारीले अहिले पनि थाहा होला, फेरि पनि हामी सबै बसेको बेला पनि हामी छलफल गरौँला। पहिलो कुरा के हो भने नरेश भण्डारीलाई जुम्लामा कर्णाली युनिभर्सिटी चाहिन्छ, अझै भन्ने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान त हाम्रो पहिलो एजेण्डा बनाउनुपर्छ, जुन जुम्ली जनताले अकालमै ज्यान बिताउनु पर्ने अवस्था छ, यसको शिरोधार गर्नुपर्छ भन्ने कुरा त हामीले भन्थ्यौँ। सायद यो विषयमा जाँदा के होला, अलिक बासी कुरा हुने, अलिक तिक्तताको कुरा हुने भए हुनाले हामीले यो कुरा नगरिदिएको पनि हो।
होइन, यो फेरि अलिक गिजोलिया विषय पनि छ। अनि यसमा यो अलि विषय गिजोलिया पनि हुनाले अनि यसमा हजुरले पनि अब नरेश भण्डारीकै सपना भन्ने जस्तो कुरा जो गर्नुभयो नि, यसमा यो कस्तो व्यक्तिगत बढी व्यक्ति हाबी हुने कुराहरू अहिले आइराखेको छ। यसमा अरू दलको सहभागिता हो कि कुनै जस्तो कर्णाली युनिभर्सिटी बन्ने कुरा होला, भोलिका दिनमा प्राविधिक शिक्षालय बन्यो, प्रतिष्ठान बन्यो, अरू कुनै आयोजना बन्ने कुरा सामूहिक पहलबाट सम्भव हुने कुरा हो कि कुनै व्यक्तिको सपनाले अथवा कुनै व्यक्तिको बढी व्यक्तिगत हाबी हुनाले हुने कुरा हो?
यो त यस्तो हुन्छ, यो त के होला भने सामूहिक एजेण्डा नै सबैभन्दा बलियो र भरपर्दो एजेण्डा सामूहिक एजेण्डा नै हो।
हो नि।
तर यस विषयमा म के भन्छु भने साथीहरूलाई अब निकै यो मिडिया मार्फत त नभनौँ भन्ने नै लाग्छ मलाई, त्यो अर्का क्षुद्र भन्ने मलाई मन लाग्दैन। रियलमा भन्नुपर्दा के होइन भने नरेश भण्डारी त त्यति बेलाको प्रत्यक्ष निर्वाचित एउटा जनप्रतिनिधि भएको नाताले उहाँ पहलकर्ता भए, तर खासमा त्यसको अगुवाई गर्ने भनेका त सुरुमा त नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट हामी शैक्षिक एजेण्डा बोकेका आफै एउटा लिडर भएको नाताले त्यो हाम्रो योजना थियो।
नाताले
त्यसपछि त्यसको वरिपरि जुम्लाका नेकपा एमाले, नेपाली काङ्ग्रेसका केही प्रतिनिधिहरू, विशेष गरेर सदनमा त उहाँहरूले कुरा गर्नुभयो, जिल्लामा सबै राजनीतिक दलहरूको पनि एउटा सामूहिक हामीले छलफलबाट अगाडि बढाएकै थियौँ। माथि गइसकेपछि खास गरी भन्ने हो भने अर्थमन्त्री त्यति बेला हो होइन, अर्थमन्त्री त्यति बेला नेकपा एमालेको भरतमोहन अधिकारी, भरतमोहन अधिकारी अर्थमन्त्री भएको हो, अर्थमन्त्री भरतमोहन अधिकारी हुनुहुन्थ्यो।
नेपाली काङ्ग्रेसको हुनुहुन्छ। ए 68 64 पछिको कुरा।
त्योभन्दा एकपटक के थियो भनेपछि यो तपाईँको अहिलेको सभामुख के त्यो किशोरबहादुर महरा पनि, त्यसपछि कर्णालीकै एउटा क्याबिनेटमा काम गर्ने भनेको खड्गबहादुर विश्वकर्मा, विशेष गरेर क्याबिनेटमा उहाँहरूले स्वतःस्फूर्त पहल नगरिदिएको भए हाम्रा एजेन्डाले मात्रै काम गर्दैन थियो।
महरा हुनुहुन्थ्यो। ए
क्लियर भन्नुपर्दा के उता भरतमोहन अधिकारीको पनि त्यत्तिकै लगानी छ, जुम्लाका राजनीतिक सबै त्यो पार्टीहरूको पनि उत्तिकै लगानी छ, अनि नरेश भण्डारीको पनि लगानी नहुने कुरा भएन। त्यो उनले गरेको प्रयास जो छ त्यसलाई मिनिमाइज गर्नु पनि हुँदैन। नरेश भण्डारीले त्यो मेरो एजेन्डा मात्रै हो र मैले मात्रै यो जन्म दिएको, म जन्मदाता हुँ भन्न पनि उहाँले त्यतिसम्म ब्याजको सेस खानु चाहिँ हुन्न है। यो कुरा हाम्रो उहाँले सुझाव पनि हो यो।
हस्, अघि हजुरले धेरै एजेन्डाहरू भन्नुभयो नि त, हामी शिक्षामा, स्वास्थ्यमा, देशको यो धेरै व्यवस्था परिवर्तनका लागि हाम्रो उम्मेदारी हो भन्नुभयो।
हो
ती कुराहरू कार्यान्वयनका लागि त तपाईँहरूले अब कति सिट जिन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ।
ठिक छ,
जुम्लाबाट गर्ने कुराहरूको लागि पनि राज्यलाई सुनाउनको लागि, नीति परिवर्तन गर्नको लागि त तपाईँ निर्वाचित हुनुपर्ने होला। त्यसको आधार चाहिँ के छ जुम्लामा?
ठिक हो। यस्तो छ, नेपालको सबैभन्दा बौद्धिक जिल्ला र अथवा साँच्चीकै सही निर्णय लिने जिल्ला भनेको जुम्ला नै हो। जस्तो 2048 सालमा पनि त्यति बेला दिल्लीबार मत, त्यो देशको धेरै ठुलो पार्टी होइन नि, त्यो त सानो पार्टी हो नि त्यति बेला।
हुनुहुन्थ्यो होइन?
नेपाल मजदुर किसान पार्टी भनेको पनि 2048 सालमा कति 5 सिट जित्यो होइन र?
हो
तर जुम्ली जनताले के गरे भने सबै राजनीतिक दललाई बहिष्कृत गरेर नेपाल मजदुर किसान पार्टीले जिताए है।
जिताइदिए।
त्यसपछि के भयो भने जुम्लामा नेकपा एमाले पनि कति ठुलो थियो र, किनभने देवीलाल थापाको त दुईवटा चुनावमा त कतिसम्म मत आएको, 1000 1500 त्यस्तै थिएन।
हो
56 सालमा आइसकेपछि उहाँले फेरि जिताइदियो। त्यसपछि गएर 64कै हो इलेक्सन भएको, नरेश भण्डारीले 22,000 ल्याएका होइनन्, म चेन्ज भएन र खास विश्वास गरेका थिए र माओवादीले त्यत्रो भोट ल्याउँछ भनेर।
त्यो छ। त्यति बेला त त्यो जनयुद्धको रापताप थियो, माओवादीले सबै थोक गर्न सक्छ भन्ने थियो।
त्यसपछि आइसकेपछि हो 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 ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, अथवा जनयुद्धको आधारमै भयो त्यो। त्यसपछि गइसकेपछि 2079को इलेक्सन राप्रपाको मत कति हो, 70मा पनि नेपाली काङ्ग्रेसको भोट कति थियो त?
70मा पनि भनौँ अझ 74मा फेरि माओवादीले जिन्नुभयो।
अनि 74मा फेरि माओवादीले जित्यो। त्यसपछि गएर अहिले 79मा आइसकेपछि राफरबाको त ज्ञानबहादुर शाही आफै भन्छन् मेरो भोट कति थियो र 500 भन्दा बढी थिएन भन्नुहुन्छ उहाँ आफै, होइन भन्नुहुन्छ, हो होला होला, त्यो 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 उहाँको कुरा हो।
अहिले पनि फेरि राप्रपाकै चर्चा छ फेरि।
तर पनि यहाँ जनआदरै नभएको मान्छेले मत जित्दैनन् भन्नेबाट तपाईँहरूले क्वेसन गर्नु हुँदैन, नम्बर 1।
देखिएन।
नम्बर 2 के हो भने जुम्ली जनताले हामीलाई विश्वास नगर्नका कारण के? जुम्ली जनतालाई पनि एकपटक हामी जतिको मान्छे आफ्नो हुँदा खाँदाको जागिर त्यति बेलाको छोडेर आयो, नम्बर 1।
त्यति बेलाको।
नम्बर 2, हामी शैक्षिक एक किसिमले शिक्षकै थियौँ, हामी त खासै यो देशलाई नै उल्ट्याउनै पर्छ भनेर त होइन नि, हामीलाई हामी पढाउँदै गर्दा विद्यालयबाट थुतेर त्यति बेलाको राज्यले 2055 सालमा जेलमा राख्यो नि। खास भन्ने हो भने त हामी त अर्ध शहीद हौँ नि। 2055 साल चैत 27 गते मेरो गाउँको आम नागरिकहरूले समाज थुतेर ल्यायो क्या, थुतेर ल्यायो। अनि त्यसपछि यो माओवादी टिचर भनेर मलाई मुद्दा लगाइसकेपछि सायद जुम्लामा पहिलो नियन्त्रणमा, राज्यको नियन्त्रणमा परेको मान्छे म आफै नै। दोस्रो, तेस्रो, यो देशलाई चेन्ज गर्नुपर्छ है, फेरि पनि भएन, जनताले फेरि पनि धोका पायो भनिसकेपछि 2076 साल श्रावण 6 गते फेरि पनि मलाई मेरो घरमा बसिरहेको बेला राति छापा हानेर मुगु, जुम्ला, कालीकोट 3 जिल्लाको प्रहरी गएर, अझै भन्ने विशेष टिम सुर्खेतबाट आएर छापा हानेर यहाँ सदरमुकाममा लिएर मलाई राजद्रोह मुद्दासम्म लगायो क्या, होइन राजद्रोह मुद्दा।
होइन होइन, 76कै यो बिचमा अहिलेकै बिचमा आउने भने पनि अहिले बन्द भयो, तपाईँहरू खुल्ला राजनीतिमा आइसकेपछि बन्द भयो, नत्र भने त धेरै व्यवस्था परिवर्तन भइसक्दाखेरि पनि विप्लवले त चन्दा आतङ्क मचाएकै हुन् भन्ने कुरा त हामीले पनि समाचार लेखे हो, त्यो त स्वीकार्नु पनि पऱ्यो त तपाईँहरूले।
ओहो ओ हो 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 ठिक छ। त्यो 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 चन्दाको कुरा होइन, त्यो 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 चन्दाको कुरा दोस्रो पार्टमा गरौँ होइन, म त्यो दोस्रो होइन, हामीलाई जिताउनु पर्ने, हामीलाई जिताउनु पर्ने होइन, हामीले जिताउनु पर्ने कारण भन्दैछौँ क्या।
जस्तो तपाईँहरूलाई आक्रमण गर्ने, नियन्त्रण गर्ने,
यत्रो त्याग हामीले सर्वस्व हराउन सहित कसको लागि त के छ त? हाम्रा प्रमाणहरू ल्याए हुन्छ नि राज्यले, गल्ती गरेका हौँ भने राज्यले 1 2 3 4 गरेर ल्याए हुन्छ नि, छ। हामी त देश र जनताका लागि आएका हौँ नि, जनताले फेरि भुल नगरोस् भन्ने हो क्या। जुम्ली जनताले हामी जतिको प्रतिनिधिले जुम्ली जनताको नजरमा छौँ के। अब यहाँ अब पैसैकै पैसा र दुनियाँभरको चलखेलबाट हुने हो भने त त्यस्ता उम्मेदवारहरू प्रशस्त छन्। खास निष्कलङ्कित र यो देश र यो विवाद रहित यति पात्र जुम्ली जनतालाई फेरि पनि जुम्ली जनताले हामी जस्तो पात्र आएपछि जिताउँछन् भन्ने कुरा हामी विश्वास गर्दछौँ।
विवाद रहित
दोस्रो कुरा यो भयो। तेस्रो कुरा त के भयो भने हामीलाई जिताउनै नपर्ने कारण के त जुम्ली जनताको? जुम्ली जनता त्यति होइन, जुम्ली जनता त त्यति अनपढ अरू जस्तो पुरै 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 के हुन्छ भने के भन्छन् अहिले एकपल्ट जुम्लाको जनता पनि असाध्यै बुजुर्ग अनि डडेलधुराको जनता एकदम उयो जस्तो के त्यो भेडा जस्तो भन्ने छ नि, त्यो पदावली त जुम्ली जनताले पाएकै छन् नि।
जनमत छैन भन्ने छ त, निकै भन्ने थियो।
ज्ञानेन्द्र शाही पनि राफरबाको प्लेटफर्ममा मत ल्याएका होइनन् नि।
होइन।
म त च्यालेन्ज गर्छु कि यति बेला खास राफरबाले भोट दिनु भने ज्ञानेन्द्र शाहीले यति बेला 22,000 ल्याउँछन् कि ल्याउँदैन? त्यति बेला त खास भएको के हो भने उनले सबभन्दा ठुलो राष्ट्रघाती एमसिसी होइन एमसिसीको विरुद्धमा चोक चोकमा बोले, सडकमा हामीले गऱ्यौँ, गाउँ बस्तीमा चोक चोकमा उनले बोले। खास गरेर उनले के भनेछ, राष्ट्रघाती सम्झौताको विरुद्धमा ज्ञानबहादुर शाही लड्छन् भनेर जुम्ली जनताले दिएको भोट हो नि त्यो।
अहिले पनि कि अब नरेशले जित्छन् कि ज्ञानेन्द्रले जित्छन् भन्ने यस्तो यो टाइपको नेरेटिभ बनाइया छ नि त।
हो होइन, त्यो त्यो त त्यो त 21 गतेभन्दा पछिल्लो परिणाम आउला।
हजुर
अब नरेशले जित्नुहुन्छ कि ज्ञानबहादुर शाहीले जित्नुहुन्छ कि मैले जित्छु कि या अरू कसैले जित्ने होइन, त्यो कुरा त परिणाममा आउला।
हजुर,
तर तपाईँले अघि नै एउटा क्वेसन पनि ल्याइसक्नुभयो, सायद तपाईँ त्यो क्वेसनको पनि गर्नुहुन्छ होला।
मैले
म त भन्छु कि तपाईँहरू पत्रकारहरूलाई मेरो निवेदन, तपाईँहरू कहिलेकाहीँ मिथ्ये क्वेसन पनि बनाइदिनुहुन्छ र मिथ्ये सूचना पनि बनाइदिनुहुन्छ, होइन मिथ्या बनाइदिनुहुन्छ।
होइन, यो कसरी मिथ्या हुन्छ त?
पाउनुहोस् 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 पाउनुहोस्।
जुम्लाकै सवालमा हामीले कुनै गाउँपालिका तालाबन्दी गरेको, तोडफोड गरेको समाचार त हामीले लेख्या हो त।
मैले तपाईँले भने, मैले तपाईँले भने ल चन्दा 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 भन्छ नि, त्यो होइन होइन यो यो त एकदम
के चन्दै सङ्कलन गरे होइन तपाईँहरूले? गर्दै गरे होइन भने भनिदिनुहोस् आज हाम्रो मिडियाबाट।
यो त एकदम आयात कुरा छ क्या। ल तपाईँलाई एकजना 2074को जनप्रतिनिधि, 8वटा स्थानीय तहका, 60वटा वडा अध्यक्ष, 8वटा अध्यक्ष र उपाध्यक्ष, 16जना।
हो। हजुर हजुर
जुम्लाका त्यति बेला तत्कालीन माननीय होइन गजेन्द्रबहादुर महत, उनले हामीलाई चन्दा दिएको कहीँ कतैबाट तपाईँले सूचना पाउनु भएको छ र या तपाईँसँग आधिकारिक भनेका छन् भने यहीँ भन्नुहोस् नि, अहिले यहीँ भन्नुहोस् त।
हजुर, 74 गजेन्द्र बहादुर महत। हजुर, होइन होइन, योभन्दा यो 74को कुरा होइन, यो 79को निर्वाचन पछिको बिचमा पनि विप्लवले तिला गाउँपालिकामा एकचोटि तालाबन्दी गर्नुभएको थियो।
नम्बर एक होइन होइन नम्बर नम्बर होइन होइन नम्बर 1
हामीले समाचार अहिले खोलेर देखाउन सक्छौँ क्या।
छैन छैन होइन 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 गलत कुरा हो। पाउनुहोस्, म तपाईँलाई त्यो भन्दैछु, त्यो गलत कुरा हो। त्यो 74को कुरा त्यो भइहाल्यो। 79 पछिको, 79 पछि आज त हामी 82को वरिपरि छौँ होइन, अब त 83 पुग्न लाग्यौँ।
हजुर छ।
ल यो 79देखि अहिलेसम्म 8वटा स्थानीय तह छन्, पालिका अध्यक्षज्यूहरू हुनुहुन्छ।
हजुर
कुन अध्यक्षज्यूले ल 1000देखि चन्दा त 1000 पनि चन्दै हो नि, 500 पनि चन्दा हो के, त्यो 5 लाखसम्म पनि चन्दै हो, 5 रुपियाँ पनि चन्दा होला।
हजुर माथि हो चन्दा
ल तपाईँ हिमाबाट, हिमाको लक्ष्मण शाहीले नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई यति चन्दा दिएको छौँ भनेर भोलि यही टेबलमा ल्याउनुहोस् त लक्ष्मण शाहीलाई, एक तिलाको अध्यक्षलाई ल्याउनुहोस्, यही नगरपालिकाको मेयरलाई ल्याउनुहोस्, या अहिलेको गेनबार शाहीले ल्याउनुहोस्, या कार्यालय प्रमुख कुनै न कुनै कार्यालय प्रमुख लिएर यही तपाईँको टेबलमा हामीसँग बहस गर्न ल्याउनुहोस्।
मेयरलाई। होइन, यो देशभरि यो चन्दा आतङ्कको कुरा फैलिएको कुरा मिथ्या हो त सबै?
एउटा कुरा बग्नु देशभरिको कुरा पछि गरौँला। जुम्लामा जो यो कुरा छ नि, तपाईँहरूसँग हामी के निवेदन गर्छौँ भने प्रुफ बिनाको तपाईँहरू न्युज नबनाइदिनुहोस्। यदि प्रुफ तपाईँसँग आउँछ भने त्यो कुरा साँचो अर्थमा ल्याउनुहोस्। प्रुफ बिनाको यो भन्छन् रे, गर्छन् रे, भन्छन् त भन्ने तरिकाले कोही पनि तपाईँसँग आएको छैन।
होइन, एकचोटि तपाईँहरूले स्थानीय त तिला गाउँपालिकामा तालाबन्दी गर्नुभयो, हामीले किन तालाबन्दी भयो भन्दाखेरि उहाँले चन्दा माग्नु भएको थियो, हामीले चन्दा कहाँबाट दिने भनेपछि रिसाएर तालाबन्दी गर्नुभयो भनेर त हामी समाचारै लेखेका थियौँ क्या हजुर।
होइन, छैन छैन छैन। त्यो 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 आजको दिनमा तिला गाउँपालिकाको अध्यक्षज्यू अहिले हुनुहुन्छ, तपाईँ भोलि पनि न सम्पर्कमा ल्याउनुहोस्। नेपाल कम्युनिस्ट पार्टीले त्यसका नेता कार्यकर्ताले कसैले पनि त्यो तिला गाउँपालिकामा तालाबन्दी गरेका छन् भने त्यसका लागि जुम्ली जनताको अगाडि तिला गाउँपालिकाका लागि हामीले के सजाय भोग्नुपर्छ र कुन माफी माग्नुपर्छ त्यो पुष्टि गरौँला।
त्यसको
होइन भने तपाईँसँग गलत सूचना आएको रहेछ कि तिला गाउँपालिका अध्यक्षले भन्नुहोस् नि, भोलि नै ल्याउनुहोस्, एकपल्ट टेलिफोन गर्नुहोस्, अहिले गर्नुहोस्, त्यो कहिले गरौँला हामीले?
ए ल, तपाईँहरूले शैक्षिक क्षेत्रको सुधारको लागि विभिन्न व्यक्तिहरूलाई जसरी नियमन गर्न खोज्नुभयो त्यो धेरै सराहनीय काम छन्, तर देशभरि फैलिएको एउटा त्यो कुरा भएको हुनाले पनि मैले त्यो कुरा गरेँ।
धन्यवाद। होइन, यो देशभरिको कुरा पनि तपाईँले गरिदियो। ल, हामीले देशभर चन्दा लिएपछि सबभन्दा त अहिले यो देशमा आत्मनिर्भर पार्टी त हामी हो नि, तपाईँलाई थाहा छ? कङ्ग्रेसको आफ्नो निजी सम्पत्ति कति छ कङ्ग्रेस पार्टीको, नेकपा एमालेको, नेपाली कम्युनिस्ट पार्टी भन्ने पार्टीको कति छ आफ्ना?
धनी छन् सबैभन्दा।
देशभरि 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 40,000 कार्यकर्तालाई फिल्डमा लिएर गोरु जोताए जस्तै जोतेर उत्पादन गर्ने पार्टी यही हो के। विनोद चौधरीसम्म त 2 लाख आलु बेच्न हामी तयार भयौँ भनेपछि काठमाडौँको हरेक माटमा हाम्रो कति गएको छ? 17,000 टन चामल गएको छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। हाम्रा कुखुरा पालन, हाम्रा माछा पालन, हाम्रा भेडा पालन, हाम्रा स्याउ बगान, हाम्रा सुन्तला बगान, हाम्रा ओखरका बगानहरू, यत्रो आम्दानी। सायद म त भन्छु कि यो लेभलमा हेर्नुहोस्, त्यो नेपाली काङ्ग्रेसको एकजना कार्यकर्ता, एकजना नेता हाम्रो पुरै सम्पत्तिभन्दा बढी हुनसक्छ, तर संस्थागत पुँजी के नेपाली काङ्ग्रेसले आज मेरो पुँजी यति हो भनेर बाहिर ल्याउँछ।
संस्थागत रूप
हिम्मत छ नेपाली काङ्ग्रेससँग, नेकपा एमालेसँग छ, नेपाली कम्युनिस्ट पार्टी छ, हामीसँग छ।
त्यो सम्भव छैन,
6,000 टन चामल आज हाम्रो माटमा छ। त्यो यदि इन्डियाबाट त्यो चामल किन्नुपर्छ भने चाहिँ नेपालको पैसा बाहिर लिन्थ्यो। नेपालको अर्थतन्त्रले यसले सहयोग गर्दैन, गर्छै गर्दैन।
सम्भव छैन। गर्छ गर्छ।
अनि अहिले आत्मनिर्भर पार्टी त को रहेछ त? नेपाल कम्युनिस्ट पार्टी माओवादी होइन, यसका नेता कार्यकर्ता होइनन्, यसको श्रेय हामीले जाँदैन। अनि हामीले चन्दै माग्नुपर्छ त? हामीले यत्रो देशलाई आत्मनिर्भर बनाउने पार्टीलाई धन्यवाद, thanks, ठिक गऱ्यो भन्नु त कहाँ छ कहाँ छ, उल्टै चन्दाको बिलम भिराएर यार यो गरेका छन् त्यो गरेका छन् भनेर हो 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 त्यही भन्छौँ, त्यही भन्छौँ।
त्यो त राज्यले पनि भिराइराखेको छ नि त तपाईँहरूलाई, त्यो राज्यले भिराइराखेको छ के।
त्यो कुरा त सायद हजुरले पनि अस्ति हामीले यो आचार संहिताको विषयमा हामीले कुराकानी गऱ्यौँ नि, हामी पछि जाउँला।
अब यसमा मैले जोडिहालेँ तपाईँलाई, जस्तो प्रत्यक्षतर्फका 165वटै निर्वाचन क्षेत्रमा तपाईँहरूको उम्मेदवारी थियो, तर यति बेला चाहिँ 128 क्षेत्रमा मात्रै कायम छ।
हजुर, हो हो, साँचो
अब अस्ति हजुरले एउटा कार्यक्रममा पनि भन्नुभएको थियो राज्य अझै नेकपा माओवादीप्रति निकै दमनकारी भूमिका निर्वाह गरिराखेको छ, खास के हो त्यस विषयमा अलि स्पष्ट पारिदिनुहोस्।
बोले, हो हो, साँचो कुरा। यो राज्य नै के होइन, नेपालीहरूको राज्य होइन के, यो दलाल अहिले पनि सुशीला कार्कीको सरकार भनेको यो दलालहरूको सरकार हो के, विशेष गरी एजेन्ट हो, अमेरिकन एजेन्ट। यो होइन, त्यो पनि खुलाउँला, त्यो पछि बिस्तारै खुलाउँला।
यसका एजेन्टहरू कोन आज त्यो पनि खुलाइदिनुहोस्।
अहिले के हो भने यो सरकार नै के हो भने विदेशीहरूको एजेन्ट हो।
हजुर
नेपाली खास गरी स्वाभिमानी नेपालीहरूको पक्षमा यो सरकार अहिले पनि छैन।
छैन,
जस्तो यो 21 गते इलेक्सन हुने, समानुपातिको लिस्ट चाहिँ पुस 14 होइन, हामी 14को लागि तयारी थियौँ।
हजुर हो,
देशैभरि हाम्रा 110 जना प्रतिनिधिहरूलाई को कोलाई पठाउने भन्ने मिटिङमा थियौँ। काठमाडौँ हामी बहस गरिरहेका थियौँ, छलफल गरिरहेका थियौँ। त्यहाँ हामी निर्वाचन आयोगलाई सहयोग गर्नका लागि, हामी सहभागी हुनको लागि प्रतिनिधि छनौट गर्ने।
हजुर
अनि धानखोलामा गएर हाम्रो जनकम्युनमा केन्द्रीय कार्यालयमा गएर उसले नै पुरै आलु उखेलेर, आलु बम हो त्यहाँ, उसले कति बम लिएर आयो त, कति हतियार के के लिएर आयो त?
ए ए
अनि आलु उखेल्ने, त्यसपछि हामीले बनाएका घरहरू भत्काउने, त्यसपछि गएर हाम्रा साथीहरू काम गरिरहेका थिए नियन्त्रणमा ल्याउने, त्यसपछि गएर त्यहाँ मात्रै कहाँ त देशैभरि उता पूर्वतिर कहिले जनयुद्धको बेला एकपल्ट हतियार भिरेको साथीलाई किरणलाई, अनि तैँले हतियार भिराएर रहेछ भनेर त्यो फोटो जसले देखाएको छ, त्यो त जनयुद्धको हतियार हो नि त्यो, त्यति बेलाको फोटो के।
ए अँ
त्यस्तै फोटो गर्ने भने तपाईँ हाम्रा पनि काहीँ न काहीँ भेटिएनन् होइन, भेटिएनन्।
काहीँ न काहीँ देखिएला।
अब ती साथीहरूलाई लिएर के गर्यो, नियन्त्रणमा लिएको छ, नम्बर 1। नम्बर 2, फेरि तपाईँले अर्को कुरा भने अस्ति यो प्रत्यक्षतर्फको माघ 6 गते देशैभरि हामीले 161 क्षेत्रमा हामीले उम्मेदवारी दियौँ, गयौँ।
हजुर हजुर
केही साथीहरू के ओरिएन्टेड भएको हुनाले 6-7वटा क्षेत्रबाट सहभागी हुन सक्नु भएन। बाँकी ठाउँमा के गरियो भने उम्मेदवार दियो। त्यो लगभग लगभग 160 ठाउँमा हामीले त्यहाँ सहभागी भइसकेका थियौँ।
हजुर
तर जो 9 गते जो अन्तिम नामावली प्रकाशन हुने बेला त्यो प्रतिबन्धको बेला मुद्दाहरू छन् होइन देशैभरि।
ए
त्यो मुद्दामा काहीँ न काहीँ साथीहरूको त्यहाँ सहभागी देखिने भएको हुनाले उसले त्यो नियम बनाएर के गरेको छ भने लगभग 27 जना साथीहरूमध्ये 22 जना साथीहरूलाई त्यो उम्मेदवारी हुनबाट गरेको छ क्या, त्यहाँ वञ्चित गराएको छ कि।
वञ्चित गराइदियो।
भन्न खोजेको कुरा यो राज्य अहिले पनि के छैन भने हाम्रो पार्टीप्रति हुनुको नाताले श्रमिक जनताप्रति अर्थात् अझै भन्यो भने यो राष्ट्रको संविधानप्रति लड्ने जो एउटा शक्तिप्रति वफादार छैन। त्यो भए हुनाले यो सरकार के हो त भने अहिले पनि विदेशीहरूको दलाल हो भन्यो भने है।
यसमा के राज्यको मात्रै कमजोरी हो त खासमा? अब यो निर्वाचन जस्तो यसलाई सब भयरहित वातावरणमा गर्ने एकातिर सरकारले भनिराखेको छ, अर्कोतिर विभिन्न कसुरमा भनौँ न दर्ता गर्न लागेको उम्मेदवारी खारेज गरेर तपाईँहरूको पार्टीको उम्मेदवारलाई फिर्ता गर्यो भनेपछि यसमा राज्यको मात्रै कमजोरी कि तपाईँहरूले आफ्ना कमजोरी पनि केही हुन् भनेर त्यसरी महसुस गर्ने हो?
खोज्ने हो भने त यो त नालायक कुरा छ कि, यो घिनलाग्दो भन्ने छ जुम्ली भाषामा, घिनलाग्दो कुरा हो कि। रवि लामिछानेका त्यत्र मुद्दाहरू छन् होइन, सहकारी पछि उसका मुद्दाहरू छन् होइन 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 हो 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 पाउनुहोस् नि।
अब अहिले त त्यो सम्पत्ति शुद्धिकरणको पनि फिर्ता गर्ने कुरा आइहाल्यो त फेरि।
त्यो सहकारी पछि रवि लामिछानेका त्यत्र मुद्दा हुनुपर्ने, उसले आम माफी दिनुपर्ने। अनि हाम्रा कहाँ कहाँ बासी तियासी जान अन्जानमा लागेका मुद्दाहरूलाई अनि उम्मेदवारी फिर्ता गराउनुपर्छ त। त्यस कारणले यो सरकारको कमजोरी होइन, हाम्रो के सरकारको। नम्बर 1। नम्बर 2, आज पनि हेर्नुहोस् नि बालेनको त्यो एउटा मालपानी भन्नेबाट 8 करोडको गाडी उपहार गरे।
चलिरहेको
बालेन कुन गरिब हो? एउटा महानगरको
पूर्व मेयर
मेयरलाई त्यो मालपानी जस्तो उसले एउटा उद्योगपतिले के उपहार दिनुपर्ने भएको थियो?
उद्यमी धनाढ्यले
आफ्ना दलालहरू सुरक्षित गर्नको लागि होइन, आफ्ना विदेशी एजेन्टहरूलाई सुरक्षित गर्नको लागि होइन। यो प्रश्न देखिन्छ नि। अनि हामीले के भन्ने सर, उसले 8 करोड ल त त्यो मालपानीले हामीलाई 1 लाख रुपियाँ जुम्लामा पठाइदिए हुन्थ्यो नि। तपाईँ जतिको मान्छे चुनावमा आउनुभएको रहेछ, एउटा स्वाभिमान मान्छे, राजद्रोहसम्म लागेका मान्छे आउनुभएको रहेछ, हामीले त काहीँ गर्दैनौँ त। किन उनका हामी दलालै होइनौँ?
तपाईँले पनि त आएको होला त पैसा त।
होइन होइन, त्यो दलाल तिनका दलाल हुँदै होइनौँ हामी। त्यो हुनाले तपाईँलाई त म के कुरा भन्छु भनेपछि हामीले 1 रुपियाँ खर्च नगर्ने उम्मेदवार भनेको जुम्लामा हामी पर्छ, 1 रुपियाँ पनि किन नहुनु?
कसरी सम्भव हुन्छ त नि?
केही छैन। हामी के गर्छौँ भने हामीले तपाईँ मूल्याङ्कन गर्दै जानुहोस् नि।
कार्यकर्ता भेट्नु पर्यो, जानु पर्यो, आऊ जाऊ हुनु पर्यो, खानु पर्यो, बस्नु पर्यो।
भर्खर त आज पुसको 16 भइरहेछ, होइन होइन, पुसको 16 भइरहेछ है, के अरे माघको 16 भइरहेछ।
उम्मेदवारहरूले फेरि निर्वाचन खर्च पनि लुकाउँछन् के माघको 16।
तपाईँ हेर्दै जानुहोस् नि, एक किसिममा गतिविधि चेक गर्नुहोस् नि, कसका गतिविधि के छन्, हाम्रा कुन होटलमा हाम्रो बसाइ छ है, अब कुन गाउँमा हाम्रो कस्तो भड्किलो भइरहेछ, अथवा हाम्रा खानपिन कस्ता छन्, उठाइ कस्ता छन्, लुहाइ कस्ता छन्, निर्वाचन प्रचार कस्तो छ, तपाईँले आकलन गर्नुहोस् नि। हामी त के भन्छौँ भने जुम्लामा अर्को हर्क, जसरी हर्कले धरानमा गरेका थिए, हाम्रो प्रचार त्यही मेथडको हुन्छ।
अर्को
सिर्फ एउटा झन्डा हुन्छ, त्यो पनि निर्वाचनको, हाम्रो चुनाव चिन्हको, अर्को हाम्रो पार्टीको झन्डा हुन्छ। बढीमा 2 जना साथीहरू मात्रै, बढीमा 2 जना साथीहरू मात्र लिएर हामी जनताको घरमा घर दैलो गर्छौँ हामी। मतलब सकिएको ठाउँमा हामी हिँडेरै जान्छौँ, नसकिएको ठाउँमा हामी मोटर बाइक प्रयोग गर्छौँ, गाडी पनि प्रयोग गर्दैनौँ, हेर्नु होला। यसरी हामी अगाडि बढ्छौँ।
ल हुन्छ, हस् हस्। अब यो अघि तपाईँ धेरै संविधानको पुनर्लेखनको कुराहरू, कार्यकारी प्रमुखहरूको कुराहरू गर्नुभयो।
हो,
यसको लागि हाम्रो संसदीय व्यवस्थाले फेरि बहुमत नल्याई, 138 सिट नल्याई अथवा संसदमा बहुमत नभई सम्भवै छैन। अब तपाईँहरू चाहिँ झन्डै 18 वर्षपछि यो संसदीय निर्वाचनमा जाँदै हुनुहुन्छ र नयाँ वैकल्पिक शक्तिहरू पनि देशभरि जुर्मुराएका छन्।
हजुर, ठिक छ।
यो हिसाबले त काहीँ न काहीँ तपाईँ संसदीय अभ्यासको लागि निर्वाचित भएरै जानुभयो भने पनि त यो सम्भव कुरा छ र भने यो यति सजिलै भने जस्तो?
यो यस्तो छ कि तपाईँलाई मैले एउटा इक्जाम्पल दिएँ। एउटा हामीले साँच्चीकै सामाजिक नलेज लिँदै गर्दा, समाज अर्थशास्त्रलाई अध्ययन गर्दा दुईवटा कुरा छ, एउटा पौल र अर्को तौल। फर इक्जाम्पल, एक लाल सुन जसको अहिले 3000 लाल पर्छ आजको रेटमा, 10 केजी फलाम त्यो 1000 पनि पर्दैन।
पर्दैन,
हेर्दाखेरि फलामको 10 किलो तौल हुन्छ, जसको 1000 रुपियाँ पनि पर्दैन।
तौल बढी हुन्छ।
तर 3 लाल सुन,
एक लाख अझै 3000 पर्छ, 3000 परिरहेछ।
एक लाल सुन 100 लाल बराबर 1 तोला हुन्छ, 84 तोला बराबर 1 केजी हुन्छ।
हुन्छ।
तर दुइटैलाई तौलको कुरा त लाल र त्यो 10 केजीको कुरा आउँछ, र त्यसको पौल, हामीले पौल र तौल भन्छौँ कि, त्यसको पौल आखिर फलामको तौलभन्दा सुनको पौलले जित्छ नि।
अर्थ त्यसको जित्छ।
हो, अहिलेको प्रतिनिधि सभा पनि त्यही हुन्छ। जस्तो मैले अर्को भने, लेनिनले दोमाको चुनावमा सहभागी हुनुभएको थियो, 12 जनाले प्रतिनिधि मात्रै जिते।
जस्तो
12 जनाभित्र पनि 7 जना के थिए भने मेन्सिबीहरू थिए कि, त्यो अझै घोर अवसरवादी त्यहाँभित्र छिरेका दक्षिणपन्थीहरू। 6 जनाले मात्रै के गरेका थिए भने दोमा जनताको बनाएका थिए रुसमा। हामी एकजना मात्रै प्रतिनिधि गयो भने चाहिँ नेपालको पार्लियामेन्ट हाम्रो नियन्त्रणमा राख्छ। जस्तो अस्तिको त्यो एमसिसी हामीले त बाहिर पुरै नेपाली जनताको पक्षमा ल्याएको हो नि सडकमा त, भित्र के थिएन भने चाहिँ हाम्रो प्रतिनिधि थिएन।
होइन होइन, तपाईँहरूले गर्नुभयो त्यो भीमरावले त गरेकै हो नि त, तर अन्तिममा त त्यो पाखा लाग्नुपर्ने स्थिति भयो त।
हो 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 होइन होइन, यस्तो छ, भीमरावल जस्तो होइन होइन होइन, भीमरावल जस्तो यस्तो छ, भीमरावल के थियो भने व्यक्ति मात्रै थिए, होइन होइन, भीमरावल व्यक्ति मात्रै थिए, त्यो नेकपा एमाले थिएन त्यसको पक्षमा।
फेरि बहुमत चाहियो कि मैले भन्न खोजेको तपाईँहरूको बहुमत पुगेन भने नेपालको संसदीय अभ्यासले बहुमत नपुगेसम्म सम्भव छैन जति कुरा गरे पनि कि थिएन।
भीमरावल पात्र मात्रै हुन्, ती के होइन, संस्था होइनन् नि तिनी। तर हामी के हुन्छौँ भने हाम्रो एकजना प्रतिनिधि भए पनि त्यो संस्था हो, त्यो संस्था हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी हुन्छ, त्यसका जनताका एजेन्डाहरू छन्, ती एजेन्डाहरूलाई सदनमा त्यसले गर्ने बित्तिकै, त्यसलाई अपमानित गर्ने बित्तिकै सडकमा आगो बाल्छ नि, देश हाम्रो जाममा रहन्छ। बाहिर सडक हुन्छ, भित्र सदन हुन्छ। त्यसपछि के गर्छ, हामी घुँडा टेकाउँछौँ, ती बहुमत लिनेहरूका घुँडा त्यहीँ टेक्नुपर्छ। अहिले पनि यो राष्ट्रघाती एमसिसी रोक्ने हामीले हो नि, त्यो भीमरावले रोके होइन क्या, यो ज्ञानबासाईले बाहिर भनेर रोके होइन नि। नेपाल कम्युनिस्ट पार्टीले आजसम्म जहाँ पनि देशैभरि, अहिले पनि हाम्रा साथीहरू जेलमा हुनुहुन्छ हेर्नुहोस् न, एमसिसीको मुद्दामा यही जुम्लामा 4 जना छन्, जुम्लामा अहिले पनि जेलमा छन् साथीहरू एमसिसीको कारणले।
त्यस कारणले हजुर
देशैभरि हामी के छौँ भने त्यो रातामाटामा हामी छौँ। तपाईँको दाङमा अहिले पनि कमरेड प्रकाश त्यहाँ लडिराख्नु भएको छ, तपाईँको उता सिन्धुलीमा त्यत्रो उभिरहेको छ, यता कहाँ भन्छ यो काठमाडौँको माथि यो रातामाटामा म स्वयं त्यहाँ पुगेर पुरै त्यहाँ हामीले त्यहाँबाट लखेटेर पठायौँ त्यो एमसिसीका अरूलाई, एजेन्टहरूलाई।
रातामाटा
यसरी यत्रो एमसिसी अहिले सदनमा यिनले पास गरेका छन्, तर फिल्डमा हामीले के गरेका छौँ, रोकेर लखेटिएका छौँ नि आज।
हो।
सायद यो अहिले यो अहिले हामीलाई निर्वाचनमा सहभागी हुन नदिनु यसको उपज हो कि यो एमसिसीले हामीले साथ नदिया हुनाले, एमसिसी लखेटेकै हुनाले। यो त प्रश्नै छ नि, यो तपाईँहरू जतिले त झनै प्रश्नै यो भनिदिनुपर्छ क्या जनताको बिचमा। नेपाल कम्युनिस्ट पार्टी माओवादीका कारणले अहिले देशमा एमसिसी लागू भएको छैन। अझै अहिलेको प्रतिनिधि सभामा उम्मेदवारी बन्नै नदिनको मुख्य कारण भनेको अमेरिकाको कारण हो। अमेरिकाको प्रतिनिधि अहिलेको सुशीला सरकार हो। यो सरकारले के गरेको छ भने रोकिरहेको छ। किन यी फेरि सदनमा आए भने भोलि एमसिसी जस्ता ठुला र राष्ट्रघाती उहरू के गर्छन् त परियोजना रोक्छन्। त्यो डरले पनि हामीले चुनावमा भाग लिन दिइरहेको छैन नि।
हजुरले अघि नेपाली अनुहारका विद्रोही भन्नुभएको थियो, मलाई निकै चित्त बुझ्यो होइन।
ठिक छ, हो हजुर,
ती विद्रोही खास को हुन्?
यस्तो छ। अब
तपाईँको यसो घुमाउरो तरिकाले अहिले सामाजिक सञ्जालमै प्रधानमन्त्री घोषित भइसकेका व्यक्तिहरू
ठिक छ, यस्तो छ।
हुन्। अब के अलि अलि खुलाएर भनिदिनुहोस्।
तपाईँले अत्यन्तै महत्त्वपूर्ण क्वेसन सोध्नु, यो तपाईँ पहिलो आज सायद यत्तिकै लेखेर अरू मिडियाले राखेनन् भन्ने लाग्छ कि मलाई। एक दुईवटा मिडियाले हाम्रो अन्तर्वार्ता त लिए, यो लेखेर राखेन। हामी घोषित तरिकाले भन्न चाहन्छौँ नि। यस्तो छ, सायद आज युक्रेनको अवस्था हेर्नुहोस् त। युक्रेन जेलेन्स्की नामक एकजना पात्रले आज न त युक्रेनले जित्न चाहेको छ, जित्नु परेको छ, न त हार्नु परेको छ।
हार्नु परेको छ निकै, त्यो
युक्रेनले हार्न पनि पाएको छैन, जित्न पनि पाएको छैन, सकेको छैन।
जित्न पनि सकेका छैन।
सिरियाको कुरा हेर्नुहोस्, सिरियाको हो, सिरिया र त्यो युक्रेन नेपाल बनाउने छन् कि।
एकदम युक्रेन
नेपालीप्रति प्रेम भएर होइन नि यो। नेपालमा के छ भने दुईवटा शर्त छन्, दुईवटा शर्त छ विदेशीहरूको। अझै भन्ने हो भने यो भू राजनीति होइन त्यो जगटिएको छ।
भू राजनीतिले निकै झगडियो छ।
किनभने यसलाई मैले धेरै त व्याख्या नगरौँ अहिले, किनभने टाइम पनि नहोला।
हुन्छ, ठिक छ।
छोटोमा मैले के भने नेपालमा पहिलो कुरा त युरेनियम धातुहरू बढी छ, युरेनियम है।
एकदम
यसप्रति अहिले सबभन्दा बढी चाहिएको अमेरिकालाई।
अमेरिकाले
यो धातु कसरी उसको नियन्त्रणमा जाने भन्ने कुरामा उसले केही पात्रहरू खोज्दैछ नेपालमा। पहिलो के थियो भने केही मान्छेहरू थिए, ती अहिले बुढो गोरु भइसके, बुढो गोरुबाट आफ्नो उद्देश्य पुरा भएन, अहिले नयाँ गोरु ल्याउँदैछ उसले नेपालमा।
हजुर
अर्थात् अझै सभ्य भाषा भन्दा नयाँ पात्र ल्याउँदैछ होइन।
नयाँ पात्र ल्याउँदैछन्।
ती पात्र भनेका रामबहादुर श्यामबहादुर नामका छँदैछन्, तपाईँहरू प्रष्ट चिन्नुहुन्छ। ती भनेको पहिलो भनेको त्यो रवि नै हुन् के पहिलो। किनभने रवि लामिछाने जस्तो एउटा राष्ट्रको सपुत छोरा हुन् भने आफ्नो नागरिकता त्याग्छन्? रवि लामिछाने आफ्नो नागरिकता त्यागेर अमेरिकन नागरिक बनाए होइनन्?
अमेरिकन नागरिक बने।
त्यो त पुष्टि छ नि।
हो,
सायद म त्याग्न सक्छु, तपाईँ सक्नुहुन्छ आफ्नो नागरिकता। आमा त्याग्नु, आफ्नो भूमि त्याग्नु र आफूले पाउने नागरिकता त हो, त्याग्ने एउटै कुरा होइन।
नागरिकता। हो।
नेपाली नागरिकता त्यागिसकेका मान्छे पनि यो राष्ट्रका के हुन्छ भने मैयो हुन्छन् के, हाई हाई भगवान् भनेर। पहिलो। अर्को कुरा गर्नुहुन्छ अहिलेका बाले धेरै धेरै कुरा नगरौँ अब, किनभने होइन भावी प्रधानमन्त्रीको रूपमा लिएका छन्, तर ती को हुन् भन्ने कुरा त नेपाली जनता राम्रोसँग चिनेकै छन्।
प्रधानमन्त्री, भावी प्रधानमन्त्री
सिंहदरबार जलाए अरूले, बालेनले जलाए पनि नभनिहालौँ, त्यति असभ्य पनि नबोलौँ, पानी खान छर्किनु पर्दैन। दमकलहरू उनको नियन्त्रणमा थियो होइन, तिनको नियन्त्रणमा थिएन नि काठमाडौँका दमकलहरू।
त्यति त सक्थे।
सिंहदरबार भन्ने त्यो काठमाडौँ महानगरभन्दा बाहिर थियो। अनि त्यसरी राष्ट्रिय सम्पदाहरू जलिरहेका छन्, अनि पानी लिएर छर्दैन बालेनको उसभित्र पर्दैन, उसँग काहीँ न काहीँ न राष्ट्रियता झल्किँदैन, त्यो संरचना मेरो भन्न आउँदैन नि त। त्यति पानीसम्म अनि हो त पानी बाँड्न सकियो।
पानी चाहिँ बाँड्न सकियो, फेरि पानी बाँड्न सकियो।
त्यतिसम्म नगर्ने बालेन यो देशको प्रधानमन्त्री हुने भनेर लाजमरुहरू यहाँ आउँदैछन्। अहिले त गएर तिनले जिताउने अरे कस्तो अचम्मको कुरा छ। भगवान्को रूपमा लिइरहेको छ देशभरि।
देशभरि फेरि घन्टीको लहर चलिरहेको छ त फेरि।
सायद लखेट्नुपर्छ नेपाल, सचेत नेपालीहरूले त लखेट्दै पठाउनुपर्छ यिनलाई, लखेट्नुपर्ने हो। तर नलखेटिएर के भएका छन्, जय जयकार गरेका छन्। त्यो अब के भनौँ, तिनलाई अहिले चुनावको मुवा त त्यो भन्दैनौँ, तर पनि के छन् भने अहिले पनि ती विद्रोहीहरू के नेपाली अनुहारका विद्रोहीहरू बनाउँदैछन् के, त्यो भनेको राज्यको सर्वनाश गर्नका लागि केही पात्रहरू तयार गर्दैछ त्यो वैदेशिक शक्ति केन्द्रहरूले।
हस्, हुन्छ। अब हामी फेरि अब पुनः स्थानीय स्तरमै जाउँ, जुम्लाको निर्वाचनमै केन्द्रित हौँ।
ठिक छ,
यति बेला अब हलानोले झिन्ने तपाईँले देखिसक्नु भएको छ, कोही सिंह बन्दैछन्, कोही बाघ बन्दैछन्, होइन, बाघ आयो भन्दैछन्।
ठिक छ।
खासमा के भन्छन् मतदाताले? तपाईँ अब गाउँघरमा जाँदाखेरि अब सब एकपछि अर्को गइरहेको स्थिति पनि छ गाउँमा, के भन्छन् मतदाताहरूले?
होइन, म खासै जनताको घर दैलो कार्यक्रम त मेरो विविध कारणले गर्दाखेरि अलिक पछि नै परिरहेको छु है।
ए ए हजुर,
म जनताको बिचमा जान पाएको छैन र मैले जाने अब योजना बनाउँदैछु, जान्छु।
ए हजुर,
तर यस्तो छ, कुरा के छ भने जुम्ली जनता साँच्चीकै परिवर्तनको वाहक हो लाग्छ। यति बेलाका उम्मेदवारहरू सायद केही मान्छेको व्यक्तिगत हुटुटी त होला, तर उनीहरूको हुटुटीले के गर्दैन भने उनीहरूको राष्ट्रिय राजनीतिलाई सम्बोधन गर्दैन। जस्तै नरेश भण्डारीले पनि जति हुटुटी जुम्लामा राखे पनि राष्ट्रिय राजनीतिले उनको हुटुटीलाई सम्बोधन गर्दैन, गर्न सक्दैन।
हजुर, गर्न सक्दैन।
त्यो कुरा त प्रष्टै भएको कुरा न हो। त्यस्तै ज्ञानबहादुर शाहीको पनि जति हुटुटी भए पनि उहाँ जुम्लाको त्यो के छ हिरो अफ होइन, हिरो, वर्ल्ड अफ हिरो होइन, वाकको लागि जति भए पनि गाली गरेर मात्रै रोटी पाक्छ। रोटी पाक्नको लागि त आगो बाल्नु पर्ने होला, पिठो चाहिने होला, सबै गर्नुपर्ने होला।
त्यो पनि सम्भव छैन। आगो बाल्नु पर्यो, धुलो पिस्नु पर्यो, धेरै छ।
त्यो गाली गरेर मात्र रोटी पाक्ने त नहो। त्यस कारणले ज्ञानबहादुर शाहीले पनि गालीकै आधारमा जुम्ली जनताले भोट दिन्छन् भन्ने मलाई लाग्दैन है।
हजुर,
सायद जुम्ली जनता त्यति अचेत छैन के, जुम्ली जनता सचेत छ। अघिल्लो पटक उसले देश राष्ट्रघाती एमसिसीको विरुद्धमा चर्को नारा लगाए, नम्बर 1। नम्बर 2 के गरे, यो भ्रष्टाचार र बेथितिको विषयमा के उनले खरो उत्रिए नि, देशभरि उनले त पिटाइ पनि खाए होइन।
खाए खाए। ए त्यति बेलाको राज्य पक्षले नै
त्यसको के हो भने त्यसको जुम्ली जनताले सम्मान गरेको हो के। उनले राष्ट्रघाती एमसिसीको विरुद्धमा उनले चर्को बोले सडक सडकमा गएर, अनि भ्रष्टाचार र बेथितिका विरुद्धमा चर्को बोले, यही न उनले पिटाइ खाए होइन यस चन्दाको बाल मन्दिरमा।
हो हो
हो त्यसको के गरेको भने जुम्ली जनताले सम्मान गरेको हो क्या। अब जुम्ली जनता त्यति छैन, उहाँको गाली गरेको भरमा जुम्ली जनताले उहाँले भोट दिन्छ भन्ने भने मलाई लाग्दैन है।
ए
दोस्रो कुरा। तेस्रो कुरा के हो भने अन्य राजनीतिक पार्टी पनि नेकपा एमाले पनि लामो समयमा यो देशको शासनको बागडोर समाएको हो।
सत्तामा बसेको
अनि नेकपा एमाले पनि यो देशको ठुलै ठुलो कायापलट गर्छ अथवा हाम्रो यहाँको उम्मेदवारले जितेपछि यो जुम्लामा धेरै ठुलो कायापलट हुन्छ भन्ने पनि जुम्ली जनताले त्यति विश्वास गर्दैन भन्ने लाग्छ मलाई है। अनि अर्को कुरा के हो भने अब तपाईँको के हो भन्ने क्वेसन तपाईँले गरिहाल्नुभयो होइन। साँचो कुरा जनसङ्गठनको हिसाबले त हामी सानै नै हौँ जुम्लामा, यो स्वीकार्नु सत्य चाहिँ स्वीकार्नुपर्छ। तर जुम्ली जनताको जुन परिवर्तनका वाहक हुन् नि, अहिलेको खास नेपाललाई सही तरिकाले हल दिने शक्ति भनेको त नेपाल कम्युनिस्ट पार्टी माओवादी नै हो क्या। यो हल कसैसँग छैन, न त नयाँ भन्नेहरूसँग छ न पुनराहरूसँग छ कि। त्यसको हल हामीसँग हो। व्यवस्था हामीले सुस्पष्ट अगाडि राखेका छौँ नि। ल नेकपा एमालेसँग सोध्नुहोस् तपाईँको भावी नयाँ नयाँ व्यवस्था के, नेपाली कङ्ग्रेससँग राख्नुहोस् तपाईँको व्यवस्था के, नेपाली कम्युनिस्ट पार्टीसँग राख्नुहोस् नरेश भण्डारी लिएर तपाईँको भावी व्यवस्था के, यो व्यवस्था हो या नयाँ व्यवस्था के हो तपाईँको भन्नुहोस्।
एजेन्डा
उहाँहरूसँग एन्सर छैन। यदि बालनको प्रतिनिधिसँग पनि त्यो एन्सर छैन, त्यो एन्सर हामीसँग छ।
छैन।
हामीले सुस्पष्ट तरिकाले के राखेका छौँ भने अग्र अधिकार सहितको नेपाली विषयको संवाद भनेका छौँ कि अबको व्यवस्था यो, यसका लागि हामी आएका छौँ।
अबको
जनताले अब बुझ्नुपर्छ कि नेपाली जनताले नयाँ व्यवस्था चाहिएको हो भने त्यो अग्र अधिकार सहितको नेपाली विषयको संवाद, त्यसको प्रतिनिधि हामी हौँ नि, यो जिल्लाबाट प्रतिनिधित्व गर्न सक्ने क्या, यहाँको जनताको खास बोलीलाई बोल्न सक्ने मान्छे त हामी हौँ नि। पहिलो कुरा यो भयो, होइन, पहिलो कुरा यो भयो।
तर तपाईँहरूले मात्रै भनेर भएन, फेरि आफै फेरि जनाधार कमजोर छ भन्दै हुनुहुन्छ, तर तपाईँहरूले भनेका ती कुराहरू त बुझ्नु पर्यो त जनताहरूले।
अनि दोस्रो कुरा होइन, हो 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 जुम्ली जनताले यो भुल गर्दैनन् भन्ने छ क्या, जुम्ली जनताले यो भुल गर्दैनन् भन्ने छ क्या।
फेरि
जुम्ली जनता यति परिवर्तनको बाघ हो,
भुल गरिहाल्यो भने चाहिँ के होला फेरि?
धोका पाउँछन्, तिनीहरूको गठजोड हुन्छ, त्यो त हाम्रो धोका होइन नि, हामी त पात्र विशेषले धोका पाउने हौँ, तर खास गरेर भने जनताको एजेन्डामा धोका हुन्छ नि। त्यसले गर्दा यो के हुन्छ, चक्का विपरीततिर जान्छ अथवा उल्टो हुन्छ। फेरि पनि के हुन्छ, पुरानो सत्ता गर्छ, त्यहीँ दलाल आउँछन्, त्यही कमिसन हुन्छ, त्यही भागबन्डा हुन्छ, चुलडुस गर्छन्, खान्छन्, अनि 5 वर्ष बिताउँछन्, फेरि जनता कहाँ जान्छन्, अनि जनताले पाउने त यो तिमी सबैको उस्तै यो भन्छ, फेरि धारे जान्छन्। अब त्यो भन्ने अधिकार अब जनताले पनि छैन क्या, सबै एकै यो भन्न अब जनताले पनि पाउँदैनन्। लुटेरालाई लुटेरै भन्नु पऱ्यो, घुसखोरीलाई घुसखोरी भन्नु पऱ्यो, हामीलाई पनि भन्न पाइँदैन नि।
यहाँ त फेरि आफ्नो पार्टीको जे जस्तो भयो भने चुप लाग्ने र अरूलाई मात्रै धारिया लाउने प्रवृत्ति छ त फेरि
हो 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 यो अज्ञानता, या पार्टीको त्यो झन्डाको के भन्छ अहिले, त्यही अहिले जनताले भन्ने गरेको छ नि, के अरे पार्टीका यो पार्टी झोले भन्ने गरेको छ नि, सायद त्यो जनताले काहीँ न काहीँ सही नै भनेको छ।
झोले।
अब त्यो जनताले मत चाहिँ चेन्ज गर्नुपर्छ भन्ने नै हो।
अब हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। यति बेला तपाईँहरूको दौडधुप समयको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा हामी धन्यवाद दिन चाहन्छौँ र अन्तिममा हाम्रो कर्णाली मिसन हेर्नुहुने दर्शकहरूलाई नेकपा माओवादीको उम्मेदवारका हिसाबले के अपिल गर्न चाहनुहुन्छ?
यो मिडिया कर्णाली मिसन मार्फत आदरणीय जुम्लीवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनी र देश विदेशमा रहेका जुम्लाका मेरा मित्रहरू, यति बेला हाम्रो शान्तिको प्रिय फुल प्रतीक गुलाबको फुलमा मतदान गरिदिनुहोस्। जुम्ली जनताका जति यो भ्रष्टाचारमा अहिलेसम्म कमिसनमा तपाईँहरू जसरी तपाईँहरूको आक्रोश छ, यो आक्रोशलाई अन्तिम निचोड दिने प्रतिनिधि म आफै हुँ। सायद यो जो व्यथिति र भ्रष्टाचारको मुद्दामा लड्ने जुम्लामा एउटै प्रतिनिधि हामी हौँ र हाम्रो पार्टी हो र यसको पार्टीको लिडर हो नेत्र विक्रम चन्द विप्लव, अझै भन्ने हो भने। र तपाईँले एकपटक जुम्ली जनताले साँच्चीकै भ्रष्टाचारबाट मुक्त गर्न र यहाँको कमिसनबाट मुक्त गर्न र बेथितिबाट मुक्त गर्न हामीलाई मतदान गर्नुहोस् र तपाईँको एजेन्डा लिएर हामी शिरोधार गर्दै अहिलेको प्रतिनिधि सभामा हामी सहभागी गर्नेछौँ। र तपाईँहरूले काहीँ काहीँ भुल गर्नुभयो भने र फेरि पनि जुम्ली जनता के हुनेछ भने पुरानै चक्रमा रहनेछ र यो भुल तपाईँहरूले गर्नुहुने छैन भन्ने म हात जोडेर तपाईँहरूसँग यो 21 गतेको निर्वाचनमा यो हाम्रो के अरे गुलाबको फुलमा मतदान गरिदिनु हुनेछ भन्ने आशासहित तपाईँहरूसँग म हात जोडी खुट्टा पडी ढोक गर्न चाहन्छु।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।